जय मसीह। आज 25 जुलाई 2024 तदनुसार 10 साउन 2081 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ कामको इनाम दिँदै। आज हामी परमेश्वरको वचन मत्ती 18:1-5 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले मत्ती 18:3 जोड दिनुभएको छ। त्यही समय चेलाहरू येशू कहाँ आएर सोधे, स्वर्गको राज्यमा सबैभन्दा महान को हो? उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूका माझमा उभ्याउनुभयो। 3 र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिले स्वर्गको राज्यमा पस्ने छैनौ। जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। जसले मेरो नाउँमा एउटा यस्तो बालकलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एक दिन मैले एउटा भूसंरक्षक र उनको 4 वर्षीय छोराबाट एउटा मूल्यवान पाठ सिकेँ। बाबुले पाइनको तुसारोको बन्डलहरू अनलोड गरे, तिनलाई भाँचेर ठुलो परिमाणमा झाडी र फूलहरूको वरिपरि फैलाए। उनको छोराले एउटा भाँचिएको बन्डलबाट थोरै तुसारो उठायो र त्यसलाई एउटा फूलको नजिकै खसाल्यो अनि खुसीले भरिएको अनुहारले अर्को मुठी पनि लिन दौडियो। बालकको अनुहारमा मुस्कान थियो, जुन उसले आफ्नो बाबुलाई मद्दत गर्न पाउँदा गर्वित थियो। धैर्यवान बाबु पनि मुस्कुराइरहेका थिए। सानो बालकले धेरै पाइन तुसारो फैलाएन, त्यो त मुख्य कुरा थिएन। ऊ आफ्नो बुवासँग थियो र उसले आफ्नो बुवासँग सँगै काम गरेको थियो। कहिलेकाहीँ हामी परमेश्वरको सेवा गर्ने कामलाई यसको वास्तविकताभन्दा झन् जटिल बनाउँदछौँ। यदि हामीले परमेश्वरमाथि बढी विश्वास र कम चिन्ता गर्ने हो भने हाम्रो काम धेरै बढी फलदायी हुन सक्छ। जब परमेश्वरले हाम्रो हृदयमा कुनै कार्य दिनुहुन्छ ताकि हामीले त्यसलाई गर्न उत्साहित हुन सकौँ, किनकि हामी हाम्रा पिता परमेश्वरसँगै काम गरिरहेका हुन्छौँ। आमेन। आजको विचार, परमेश्वरसँगै उहाँको राज्य निर्माण गर्ने काममा सहभागी हुन पाउनु आनन्दको कुरा हो। प्रार्थना। स्वर्गीय पिता, पृथ्वीमा तपाईँको राज्य निर्माण गर्ने काममा हामी तपाईँसँगै सामेल हुँदा हामीलाई आनन्द पाउन सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक साम ह्वाटले, आलाबामा, अमेरिका। आजको प्रार्थनाको विषय, मेरो पुरा हृदयले परमेश्वरको सेवा गर्न।